आजको वचनको शीर्षक रहेको छ सैतानमाथि कसरी बिजय हुने है। तपाई हामीलाई कतिपय समयमा हामीलाई चाहिँ सैतानले हामीलाई परीक्षामा हामीलाई ल्याउने गर्छ। अब तपाई हामी त्यो सैतानबाट अथवा त्यो चाहिँ सैतानले लिएको परीक्षाबाट अब हामी कसरी चाहिँ उम्कन सकिन्छ, अर्थात् कसरी विजय हुन सक्ने त? त्यो सैतानले हामीलाई यदि कारणवश हामीलाई परीक्षा लिइहाल्यो भने पनि अब त्योदेखि हामी चाहिँ कसरी विजय हुन सकिन्छ, अर्थात् कसरी चाहिँ त्योदेखि हामी चाहिँ छुटकारा पाउन सकिन्छ त भन्ने विषयमा आज हामी हेर्दैछौँ है। अनि अब तपाईँ परमेश्वरको सन्तान हुनुभएको कारण आत्मिक जीवनमा तीन प्रकारका विशेष शत्रुहरूको सामना गर्नुपर्छ है। अब तपाईँ हामी के छौँ त भने परमेश्वरका सन्तान हौ है। तपाईँ हामी चाहिँ को हौ त भने परमेश्वरको सन्तान हौ। र तपाईँ हामी परमेश्वरको सन्तान भइसकेपछि अब आत्मिक जीवनमा हामीलाई धेरै प्रकारका चाहिँ के हुन्छ त भने समस्याहरू आउँदछ। अब त्यो समस्या आइसकेपछि अब त्यो आत्मिक जीवनमा आएको समस्यालाई सामना गर्नको लागि अब हामी कसरी चाहिँ भनौँ सामना गर्न सकिन्छ, कसरी चाहिँ त्यो आत्मिक जीवनमा आएका समस्याहरूलाई हल गर्न सकिन्छ त भन्ने विषयमा मुख्य गरी हामीले चाहिँ तीन प्रकारले हेर्नेछौँ। नम्बर 1 मा शैतान, नम्बर 2 मा पुरानो स्वभाव र नम्बर 3 मा संसार भनेर लेखिएको छ है। अब हामीलाई चाहिँ विशेष गरी चाहिँ विशेष रूपले चाहिँ एउटा शत्रुको रूपमा चाहिँ सामना गर्ने, आत्मिक जीवनमा चाहिँ शत्रुको रूपमा सामना गर्नुपर्ने जो कुराहरू छ, तत्त्वहरू छ, पहिलो नम्बरमा चाहिँ शैतान, दोस्रो नम्बरमा पुरानो स्वभाव र तेस्रो नम्बरमा संसार। अब यी शैतान, पुरानो स्वभाव र संसारदेखि अब कसरी चाहिँ हामी विजय हुने त, कसरी चाहिँ हामी छुटकारा पाउने त भन्ने विषयमा हामी आज यही विषयवस्तुलाई नै अगाडि लिएर हामी हेर्नेछौँ। अब हामी विशेष सबैभन्दा पहिले चाहिँ शैतानको विषयमा हामी हेर्दैछौँ। परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ र सबै असल कुरा उहाँबाट आउँछ। शैतान परमेश्वरको शत्रु बन्यो। यसकारण हामीलाई थाहा छ कि दुष्ट असल कुराहरूको स्रोत शैतान हो। ठिक उत्तरमा चिन्ह लगाउनुहोस् भन्छ है। दुष्ट अथवा असल कुराको स्रोत चाहिँ शैतान हो। कुन त दुष्ट हो कि असल हो भन्ने विषयमा हामी हेर्दैछौँ दुईवटा कुरा। प्रभु येशूले शैतानको बारेमा दुईवटा कुरा सिकाउनु भयो है। प्रभु येशूले चाहिँ शैतान चाहिँ दुष्ट हो कि असल हो त भन्ने स्रोता एउटा चाहिँ त्यसै विषयको चाहिँ दुईवटा कुरा चाहिँ परमेश्वरले यसरी सिकाउनु भएको छ। हामी यूहन्ना 8:44 पदमा हेऱ्यौँ भने है, यूहन्ना 8:44 पदमा हेऱ्यौँ भने त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यतासँग त्यसलाई केही वास्ता छैन, किनभने त्यो झुटो हो र झुटको पिता हो। आमेन।
आमेन।
शैतान के हो त भने सुरुदेखि नै ऊ हत्यारा थियो, सबैलाई हत्या गर्ने, सबैलाई नराम्रो, उसले दुष्ट भनेको चाहिँ नराम्रो काम गर्ने ऊ चाहिँ के थियो त व्यक्ति थियो। अनि ऊ सत्यसँग चाहिँ त्यसलाई केही पनि कुराको वास्ता थिएन, यो राम्रो यो नराम्रो भनेर चाहिँ उसलाई कुनै पनि कुराको वास्ता थिएन। उसको मनले चाहिँ जे सोच्छ त्यही नै गर्ने ऊ त्यस्तो खालको चाहिँ व्यक्ति थियो, किनभने त्यो झुटो हो र झुटको पिता पनि हो है। ऊ झुटो भएको कारणले, झुटको पिता भएको कारणले उसले चाहिँ सत्यतासँग वास्ता पनि गर्दैन थियो। अनि सुरुदेखि नै ऊ के थियो त हत्यारा थियो भनेर हामीलाई यूहन्ना 8:44 पदले हामीलाई बताएको छ। त्यसकारण येशूले भन्नुभएको हेर्नुहोस् है, शैतान के थियो त हत्यारा थियो। नम्बर 1 मा शैतान के थियो? हत्यारा थियो। र नम्बर 2 मा शैतान के थियो त झुटको पिता हो भनेर भनिएको छ है। नम्बर 1 मा हत्यारा र नम्बर 2 मा चाहिँ झुटको पिता गरेर दुई प्रकारले चाहिँ हामीले के गर्न सकिन्छ त चिन्न सकिन्छ शैतानलाई। ऊ चाहिँ पहिले सुरुदेखि नै हत्यारा थियो र पछि आइसकेपछि पनि ऊ चाहिँ के बन्यो त झुटको पिता बन्यो भनेर हामीले चाहिँ बुझ्न सकिन्छ। सर्वप्रथम हामीले देख्यौँ कि शैतान चाहिँ साँच्चैकै हत्यारा हो। शैतान के हो त साँच्चैकै हत्यारा हो भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अब अरू व्यक्तिहरूबाट एउटा हत्याराले के खोज्छ भनेर भनेको छ है प्रश्नमा। अब अरू व्यक्तिबाट एउटा हत्यारालाई के खोज्छ त भने तिनीहरूको जीवन खोज्छ है। एउटा हत्यारालाई चाहिँ अरूबाट के खोज्न सक्छ?
अरू हत्याराबाट जीवन खोज्छ, किनकि उसले हत्या गर्नु भनेको के हो त? अरूलाई मार्नु हो, अनि मार्नु भनेको जीवन नै खतम पार्नु हो। शैतान के हो त? तपाईँ हाम्रो हत्यारा हो। पहिलेदेखि नै ऊ के थियो त? हत्यारा थियो। त्यसकारण अब त्यो हत्याराबाट चाहिँ हामी कसरी विजय हुने त भन्ने विषयमा हामी हेरिरहेका छौँ। हुन त कहिलेकाहीँ शैतानले हाम्रो भौतिक शरीरलाई खोसेर लैजान्छ, त्यही पनि उसको मुख्य उद्देश्य हाम्रो नयाँ जीवनलाई खत्तम पार्नु हो। अदमको बगैँचामा शैतानले अदम र हब्बालाई परीक्षा गर्यो र उनीहरूको आत्मिक जीवनमा पतन गराई परमेश्वरसँग सङ्गतिबाट टाढा गरायो। आमेन। यहाँ विशेष हामी सबैभन्दा पहिले शैतानले चाहिँ कहाँबाट काम गर्यो त भने आदमको बगैँचाबाट चाहिँ काम गर्न सुरु गरेको छ। किनकि आदमको बगैँचामा परमेश्वरले एकदम सुन्दर बगैँचा बनाएर राखिदिनु भएको थियो। त्यहाँ चाहिँ थुप्रै किसिमका फलफुलहरू थिए अनि त्यहाँ चाहिँ असल खालको चाहिँ एउटा जीवनको चाहिँ भनौँ जीवनको चाहिँ रुख, अनि त्यसपछि त्यहाँ असल खराब ज्ञान दिने बोटहरू, त्यहाँ थुप्रै किसिमका चाहिँ बोटहरू चाहिँ परमेश्वरले बनाएर राखिदिनु भयो। तर कारणवश चाहिँ त्यहाँ शैतानले के गर्यो त भने त्यहाँ छल गर्यो। शैतानले चाहिँ अदमको बगैँचाबाट गरेको छलको कारणले गर्दा जुन चाहिँ नखानु भनी दिएको फल त्यही शैतानले चाहिँ आदम र हब्बालाई चाहिँ खानको लागि चाहिँ त्यहाँ प्रोत्साहन गरेको छ र त्यहाँदेखि नै चाहिँ जुन मानिसको जीवनमा पाप सुरु भएको छ। त्यसै कारणले गर्दा शैतानले तपाईँ हाम्रो जीवनमा चाहिँ कसरी चाहिँ उसले चाहिँ विजय प्राप्त गर्न सक्छ त भन्ने कुरा चाहिँ त्यहाँ हब्बाको जीवनबाट उसले देखाएको छ। हब्बालाई चाहिँ यदि चाहिँ तिमीहरूले नखानु भन्ने दिएको फल खायौ भने तिमीहरू चाहिँ परमेश्वर भन्दा पनि अझै बुद्धिमानी हुनेछौ भनेर उसले चाहिँ धेरै कुराहरू चाहिँ उसलाई बढाएर चाहिँ गरिदिएको कारणले गर्दा नै हब्बाले चाहिँ उनले एकदमै हेर्दा चाहिँ रहर लाग्दो, देख्दा पनि खाउँ खाउँ जस्तो लाग्दो उनले चाहिँ त्यो फल पाएको कारणले गर्दा त्यो हब्बाले खाइन्, जसको कारण चाहिँ आफ्नो श्रीमानलाई पनि दिइन् र उनी चाहिँ त्यहाँबाट के भयो त अदमको बगैँचाबाट उनीहरू चाहिँ बाहिरिए। अर्थात् उनीहरू चाहिँ त्यहाँबाट के गरे त भने परमेश्वरको सङ्गतिबाट उनीहरू चाहिँ टाढा भए। अनि जसको कारण उनीहरूले चाहिँ असल र खराबको ज्ञान दिने रोग, अनि त्यसपछि त्यहाँ चाहिँ जो उनीहरूले चाहिँ पाउनुपर्ने त्यो चाहिँ परमेश्वरबाट पाउनुपर्ने सेवा सुविधाहरू थियो, त्यो सबै कुराहरूबाट चाहिँ उनीहरू वञ्चित भए। जसको कारण अब त्यो बगैँचामा नआउनको लागि परमेश्वरले चाहिँ बिचमा चाहिँ एउटा तरबार राखिदिनु भएको छ, जसको कारण चाहिँ यिनीहरू चाहिँ वारपार नहुन् भनेर चाहिँ त्यहाँ एउटा बिचमा ढाडो पनि राखिएको छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ शैतानले आदम र हब्बाको जीवनमा चाहिँ उसले जो चाहिँ विजय प्राप्त गरेको छ, त्यसरी तपाईँ हाम्रो जीवनमा पनि शैतानले चाहिँ विजय प्राप्त गर्न सक्छ। त्यसकारण हामीले चाहिँ जहिले पनि त्यो शैतानबाट साँच्चै विजय उसको जीवनबाट चाहिँ साँच्चै नै उसलाई चाहिँ हाम्रो जीवनबाट हटाउनको निम्ति हामी विशेष गरेर हामीले चाहिँ यो शैतान चाहिँ सुरुदेखि नै हत्यारा थियो, किनकि आदम र हब्बालाई उसले चाहिँ एउटा अदमको असल बगैँचाबाट परमेश्वरको सङ्गतिबाट छुट्याउने काम गरेको थियो। ऊ झुटको पिता पनि थियो। हामीले चाहिँ यूहन्ना 8:44 पदमा हेऱ्यौँ भने ऊ चाहिँ सुरुदेखि नै हत्यारा थियो र उसले चाहिँ सत्यको कुनै पनि वास्ता गर्दैन थियो अनि ऊ झुटको पिता थियो भन्ने कुरा हामी पाएका छौँ, जसको कारण उसले चाहिँ त्यो अदमको बगैँचाबाट चाहिँ मानिसलाई चाहिँ गरेको जो चाहिँ पापको कारणले गर्दा अहिलेसम्म पनि तपाईँ हाम्रो जीवनमा चाहिँ त्यो पापहरू चाहिँ बढिरहेको छ। अनि जसको कारण चाहिँ मानिसको जीवनमा चाहिँ विभिन्न किसिमका शैतानले अनेक किसिमका चाहिँ कामहरू मान्छेको जीवनमा गरिरहेको छ। मानिसहरू चाहिँ कुनै कुनै मानिसहरू चाहिँ आत्महत्या गरेर मरिरहेका छन्, कुनै कुनै मानिसहरू चाहिँ विष पिएर मरिरहेका छन्। अनि त्यो कारणले गर्दा मानिसको जीवनमा आएको पाप यो सबै गर्न लगाउने काम चाहिँ शैतान नै थियो, शैतान नै हो, किनकि ऊ हत्यारा हो र उसले जहिले पनि हामीलाई झुट कुरा गर्न लगाउँछ, झुटो काम गर्न लगाउँछ। त्यस कारणले सुरुको सृष्टिदेखि नै ऊ शैतान चाहिँ हत्यारा भएकै कारणले हाम्रो जीवनमा अहिले यो समस्याहरू चाहिँ आइरहेको छ भनेर हामी बुझ्न सकिन्छ। त्यसै गरी जब हामीले ख्रीष्ट येशूलाई विश्वास गर्यौँ तब परमेश्वरबाट हामीले नयाँ आत्मिक जीवन पायौँ। अहिले हामी परमेश्वरको सन्तान भएकोले खुलस्त रूपमा चाहिँ उहाँसँग कुरा गर्न सक्छौँ। उहाँ पनि वचनद्वारा हामीसँग बोल्नुहुन्छ। शैतानले हाम्रो यो आत्मिक जीवन खोसेर लान सक्दैन। त्यसैले उसले सके जति परीक्षा ल्याएर हाम्रो परमेश्वरसँग सङ्गतिलाई भटाभुङ्ग पारिदिन खोज्छ र शैतानले हामीलाई कोबाट छुटाउन चाहन्छ त भने परमेश्वरबाट है। अब हेर्नुहोस् है, अब शैतानले चाहिँ हामीलाई के गर्न सक्छ त भने परीक्षामा ल्याउन सक्छ। किनकि तपाईँ हामीलाई जब चाहिँ हामी जुन दिन हामीलाई सङ्गति आउनु परेको हुन्छ त्यो दिनमा चाहिँ हामीलाई विभिन्न किसिमका समस्याहरू आइरहेको हुन्छ। त्यो के हो त भने शैतानले लिएको तपाईँ हाम्रो जीवनमा लिएको परीक्षा हो। अब हामी त्योबाट कसरी विजय प्राप्त गर्न सकिन्छ त भन्ने कुरा त तपाईँ हामीले चाहिँ आफैले निर्णय लिनुपर्छ। अनि हामी चाहिँ त्योबाट जसरी हुन्छ त्यो समस्याबाट चाहिँ हामी छुटकारा पाउनको लागि हामी चाहिँ प्रार्थना गरेर हुन्छ कि अथवा त्यो समयमा चाहिँ जुन ठाउँमा चाहिँ हामीलाई चाहिँ परमेश्वरको लागि चाहिँ एउटा भनौँ कार्यक्रम छ अनि त्यहाँ चाहिँ सङ्गतिमा जानु छ, त्यो समयमा चाहिँ जसरी भए पनि गएर हुन्छ कि त्यो शैतानलाई चाहिँ जसरी भए पनि हामीले चाहिँ विजय प्राप्त गर्न सक्नुपर्छ। यदि चाहिँ हामी विजय प्राप्त गर्न सकेनौँ भने हामीलाई चाहिँ उसले परीक्षामा पार्न सक्छ। जसरी येशूलाई पनि उसले चाहिँ परीक्षा लिएको थियो। हामी मत्ती 4:4 हेऱ्यौँ भने हामीले चाहिँ त्यहाँ मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ भनेर येशूले जवाब दिनुभएको छ। किनकि त्यति बेलाको समयमा येशूले 40 दिनसम्म चाहिँ उपवास बसिसकेपछि भोगाउनु भएको छ भन्ने शैतानले थाहा थियो र त्यस कारणले गर्दा उसले चाहिँ त्यो प्रश्न साँच्चीकै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर देखाउनुहोस् भनेर भनेको थियो है। त्यसकारण तपाईँ हाम्रो जीवनमा पनि शैतानले परीक्षा ल्याउँछ नै। अनि ल्याइसकेपछि अब त्यो शैतानको परीक्षाबाट हामी कसरी चाहिँ छुटकारा पाउन सकिन्छ, त्यो शैतानको बन्धनबाट हामी कसरी विजय प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हामी आफैले आफैलाई मूल्याङ्कन गर्नु पर्दछ। अब के प्रश्न छ, कसले हाम्रो आत्मिक जीवन नाश गरी परमेश्वरसँगको सङ्गति रोक्न चाहन्छ भनेर भनेको छ। यसको सही जवाब रहेको छ शैतानले है। शैतानले हाम्रो आत्मिक जीवनलाई नाश गरी परमेश्वरको सङ्गतिबाट उसले के गर्न सक्छ त, रोक्न सक्छ। जसरी अदमको बगैँचामा आदम र हब्बालाई परमेश्वरको सङ्गतिबाट रोकेको थियो है, त्यसरी नै तपाईँ हामीलाई पनि के गर्न सक्छ, परमेश्वरको सङ्गतिबाट हामीलाई अलग पार्न सक्छ, संसारतर्फ हामीलाई चाहिँ डोराउन सक्छ। जे गलत छ र परमेश्वरको विरुद्ध छ, शैतानले हामीलाई त्यही गराउन परीक्षा ल्याउँछ। शैतानलाई थाहा छ कि उसले ल्याएको परीक्षामा परेर पाप गर्यो भने हामी परमेश्वरबाट टाढा भएको महसुस गर्नेछौँ। जब हामीले शैतानको आज्ञा मान्न थाल्छौँ तब परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो हुन्छ त? जब चाहिँ तपाईँ हामीले के गर्छौँ त, शैतानको आज्ञा मान्न थाल्छौँ तब परमेश्वरसँगको सम्बन्ध कस्तो हुन्छ होला? कमा हामी परमेश्वरको नजिक भएको महसुस गर्छौँ, खमा हामी परमेश्वरबाट अलि टाढा भएको महसुस गर्छौँ, गमा परमेश्वरप्रतिको हाम्रो सोचाइमा कुनै पनि परिवर्तन आउँदैन भनेर भनेको छ है। जब हामी शैतानको आज्ञा मान्न थाल्छौँ त्यति बेलाको समयमा हामी परमेश्वरबाट अलि टाढा भएको महसुस गर्छौँ है। हामीले त्यति बेलाको समयमा अब परमेश्वरबाट चाहिँ हामी बिस्तारै बिस्तारै टाढा गइरहेका हुन्छौँ र हामीले शैतानको आज्ञातिर हामी बढिरहेका हुन्छौँ है। त्यो कारण त्यति बेलाको समयमा उसले के गरिरहेको हुन्छ, तपाईँ हामीलाई परीक्षामा पारिरहेको हुन्छ। यसो भए पनि हामी परमेश्वरका छोराछोरी नै रहन्छौँ र परमेश्वरको साँच्चीकै हामीबाट टाढा जानुहुन्न। तपाईँ हामीलाई जब चाहिँ परमेश्वरको सन्तान भइसकेपछि तपाईँलाई चाहिँ छोडेर परमेश्वर चाहिँ टाढा जानु भएको हुँदैन, तर तपाईँले चाहिँ शैतानलाई, तपाईँ हामीले शैतानको आज्ञालाई मानिरहेका हुन्छौँ र परमेश्वरसँग बिस्तारै बिस्तारै सम्बन्ध तोडिरहेका हुन्छौँ, उहाँबाट टाढा भइरहेका हुन्छौँ। तर त्यतिन्जेलसम्म पनि परमेश्वरले तपाईँ हामीलाई चाहिँ अलग पारिराख्नु भएको हुँदैन, किनकि परमेश्वर साँच्चै नै हामीसँग टाढा जानु हुँदैन। हामीलाई बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ फेरि परमेश्वरले चाहिँ तपाईँ हामीलाई त्यो शैतानको बन्धनबाट, शैतानको परीक्षाबाट हामीलाई छुट्याएर फेरि पनि आफ्नो राज्यमा उहाँले ल्याउने जमर्को गरिरहेको हुनुहुन्छ।
छोराले बाबुको आज्ञा पालन नगर्दैमा के बाबु छोराले नाता तोड्छ र? किनकि छोराले बुवाको आज्ञा पालन यदि गरेन भने बुवाले चाहिँ आफ्नो छोराको नाता चाहिँ एकैछिनमा तोड्न सक्दैन। त्यसरी नै परमेश्वरले पनि तपाईँले चाहिँ एकछिनको लागि शैतानको आज्ञालाई मान्नुभयो, परमेश्वरको आज्ञालाई तोड्नुभयो भने तर परमेश्वरले चाहिँ उहाँले चाहिँ तपाईँसँग चाहिँ त्यो नाता तोड्नु हुँदैन है। त्यसरी नै हामीले पाप गरे तापनि हामी उहाँको सन्तान भइरहन्छौँ। जब हामी पाप गर्छौँ त्यति बेलाको समयमा पनि परमेश्वरले मेरो छोराछोरीहरूले, मेरो सन्तानहरूले यदि चाहिँ पापबाट स्वीकार गर्यो भने फेरि मेरो राज्यमै ऊ के गर्नेछ, आउनेछ भनेर चाहिँ उहाँले प्रतीक्षा गरिराख्नु भएको हुन्छ। अनि त्यो चाहिँ उहाँबाट सन्तान हामी चाहिँ भइरहेका हुन्छौँ त्यतिन्जेलसम्म। जब हामी परीक्षामा पर्छौँ, परमेश्वरसँगको हाम्रो सङ्गति पापले धमिल्याउँछ, तब परमेश्वरले त्यसबाट बच्ने उपाय दिनुभएको छ है। अब हामी बाइबलको 1 यूहन्ना 1:9 हेऱ्यौँ भने जब तपाईँ हामीले के गर्छौँ त, पाप गर्छौँ अर्थात् परीक्षामा पर्छौँ, परमेश्वरको सङ्गति पापले धमिल्याउँछ, त्यति बेलाको समयमा बाइबलले तपाईँ हामीलाई के भन्छ त, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुनेछ। आमेन। जब तपाईँ हामीले पाप गर्छौँ, पाप गरिसकेपछि तपाईँ हामीले फेरि पनि स्वीकार गर्नको लागि, पापलाई स्वीकार गर्नको लागि परमेश्वरले फेरि पनि वचनमा बोल्नु भएको छ। यदि हामीले पाप स्वीकार गर्यौँ भने हाम्रो पापहरूलाई फेरि क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँ हामीले एकछिन हामीले परमेश्वरलाई भुल्यौँ भने उहाँले चाहिँ एकैछिनको लागि चाहिँ उहाँले नाता चाहिँ तोड्नु हुँदैन है, नाता तोड्नु हुँदैन। जसरी छोराले बुवाको आज्ञा पालन नगर्दैमा के बुवा छोराले चाहिँ नाता टुट्छ र भनेर भनेको छ, पक्कै पनि उसको नाता चाहिँ टुट्दैन। परमेश्वरले पनि तपाईँ हामीलाई चाहिँ यदि कहिलेकाहीँ हामीले अन्जानमा पाप गरिहाल्यो भने पनि त्यो पापबाट छुटकारा गराउनको निम्ति, त्यो पापबाट हामीलाई चाहिँ बचाउनको निम्ति परमेश्वरले फेरि पनि हामीले पाप स्वीकार गर्यो भने उहाँले पाप क्षमा गर्नुहुनेछ र फेरि उहाँले के गर्नुहुनेछ त, आफ्नो राज्यमा हामीलाई दोहोऱ्याउनुहुनेछ भनेर भनिएको छ। यसकारण यदि तपाईँले पाप गर्नुभएको छ भने के गर्नुपर्छ भनेर भनेको छ। यदि तपाईँ हामीले चाहिँ पाप गरिहालेका छौँ भने पनि हामीले के गर्नुपर्छ त भनेर भनेको छ। कमा के तपाईँ के भएको थियो बिर्सनै प्रयास गर्नुपर्छ। आजलाई माफ मागेर भोलि फेरि त्यही गर्नुपर्छ। इमान्दार भएर पाप स्वीकार गरी परीक्षामाथि विजय हुन पवित्र आत्माको सहायता माग्नुपर्छ। ढाकछोप गर्ने प्रयास गर्नुपर्छ। केही नगरी बस्नुपर्छ भनेर भनेको छ। यसको सही जवाब इमान्दार भएर पाप स्वीकार गरी परीक्षामाथि विजय हुन पवित्र आत्माको सहायता माग्नुपर्छ है। हामीले चाहिँ यदि पवित्र आत्माको सहायता मागेनौँ, इमान्दारिता साथ पाप स्वीकार गरेनौँ भने तपाईँ हामीले क्षमा पाउन सक्दैनौँ। त्यसकारण पापबाट क्षमा पाउनको निम्ति हामी चाहिँ इमान्दारी भएर चाहिँ पवित्र आत्माको सहायता माग्नुपर्छ। जब तपाईँले पाप गर्नुहुन्छ त्यसपछि पाप स्वीकार गरी परमेश्वरतर्फ माफ माग्नुपर्छ। त्यसो गरेमा फेरि तुरुन्तै परमेश्वरसँग सङ्गति सुरु हुन्छ। पापको स्वीकार कहिले गर्नुपर्छ भनेर भनेको छ। जब तपाईँ हामीले पाप गर्यौँ, पाप गरिसकेपछि हामीले के गर्छौँ, स्वीकार गर्छौँ, फेरि परमेश्वरसँग माफ माग्छौँ। त्यो गरेपछि हामीले तुरुन्तै के गर्छौँ त, परमेश्वरको सङ्गतिमा हामी फेरि बस्न सुरु गर्छौँ। त्यसो भए तपाईँ हामीले पापको स्वीकार कहिले गर्नुपर्छ त भनेर भनेको छ। सुत्ने बेलामा पाप गरेको थाहा पाउने बित्तिकै केही दिनभित्रै मनमा ठिकै छ भन्ने लागेपछि भनेर भनेको छ। यसको सही जवाब पाप गरेको थाहा पाउने बित्तिकै है। पाप गरेको थाहा पाउने बित्तिकै हामीले के गर्नुपर्छ, तुरुन्तै पापबाट क्षमा माग्नुपर्छ। पापलाई स्वीकार गर्दै परमेश्वर समक्ष हामीले पापलाई क्षमा माग्नुपर्छ। वास्तवमा परीक्षा नै नपर्नु उत्तम हुन्छ। त्यसकारण कुनै पनि परीक्षा आउँदा त्यसको समाधान गर्न उपाय जान्नको लागि तलको पदहरूलाई कण्ठ गर्नुहोस् है। तपाईँ हामी चाहिँ परीक्षामा नपर्नु नै के हुन्छ त, अति उत्तम हुन्छ। त्यसकारण हामीले चाहिँ परीक्षा आउँदा त्यसको अब समाधान गर्ने उपाय पनि त जान्नु पर्यो। कहिलेकाहीँ हामी परीक्षामा परिसकेपछि अब त्योबाट कसरी चाहिँ हामी चाहिँ समस्याबाट समाधान गर्ने त भन्ने कुरा पनि हामीले जान्नुपर्छ। त्यस कारणले अब हेर्नुहोस् है, याकुब 4:7 पद हामीले सधैँभरि पढिरहेको पाठ छ। अब शैतानबाट विजय हुनको लागि अब चाहिँ तपाईँ हामीले कण्ठ गर्न पर्ने पाठ चाहिँ यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। यहाँ चाहिँ के भन्ने त भने सबैभन्दा पहिले चाहिँ तपाईँ हामी चाहिँ परमेश्वरको अधीनमा आफै रहनुपर्छ। तपाईँ हामी चाहिँ परमेश्वरको अधीनमा आफै छैनौँ भने त्यो चाहिँ शैतान तपाईँ हामीबाट कहिले पनि भाग्दैन, तपाईँ हामीसँग बसिरहेको हुन्छ। त्यसकारण परमेश्वरको वचनले चाहिँ स्पष्टसँग के भन्यो त भने आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्छ, त्यसपछि बल्ल शैतानको विरोध गर्नुहोस्, अनि विरोध गरिसकेपछि बल्ल तपाईँबाट त्यो शैतान भाग्नेछ। यदि हामी परमेश्वरको अधीनमा छैनौँ भने हामीले शैतानलाई जति विरोध गरे पनि शैतानले तपाईँ हामीलाई छोड्नेवाला छैन है। त्यसकारण हामी सबैभन्दा पहिले हामी परमेश्वरको अधीनमा रहनुपर्छ भन्ने याकुब 4:7 पदले हामीलाई बताएको छ। अब हामी ठिक शब्दमा चाहिँ हामी केही कुराहरू हामी भर्नेछौँ। हामी याकुब 4:7 पदलाई हेऱ्यौँ भने यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र त्यसपछि शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भागी जानेछ भन्ने कुरा हामीले स्पष्टसँग बुझिसकेका छौँ। अब यस पद अनुसार जब शैतानले परीक्षा ल्याउँछ तब त्यसको के गर्नुपर्छ? विरोध गर्नुपर्छ है। जब तपाईँ हामीलाई शैतानले परीक्षा ल्याइहाल्यो भने त्यसको चाहिँ विरोध गर्नुपर्छ। त्यो विरोध गर्नुभन्दा अगाडि के गर्ने त? आफू परमेश्वरको अधीनमा रहनुपर्छ। यदि शैतानको विरोध गर्यो भने त्यो के गर्नेछ त? हामीबाट भाग्नेछ। यसकारण हामीले शैतानको विरोध गर्नुपर्छ, जसले गर्दा त्यो शैतान हामीबाट भाग्नेछ। हामीले थाहा पायौँ कि शैतान एउटा हत्यारा हो, किनभने त्यसले हामीबाट आत्मिक जीवन खोसेर लान चाहन्छ। हाम्रो आत्मिक जीवन खोसेर लान चाहने भएको कारणले, ऊ झुटको पिता भएकै कारणले गर्दा ऊ के छ त? हत्यारा छ। कहिलेदेखि? पहिलेदेखि नै है, पहिलेदेखि नै, सुरुदेखि नै ऊ हत्यारा हो। शैतानले पनि भन्नुभयो कि येशूले पनि भन्नुभयो कि शैतान हामीलाई धोका दिन चाहने झुटको पिता हो। यसैले जब हामी परीक्षामा पर्छौँ हाम्रो दिमागमा धेरै प्रकारका विचारहरू आउन थाल्छन् है। जब चाहिँ शैतानले हामीलाई परीक्षामा पार्छ त्यसपछि हाम्रो जीवनमा धेरै प्रकारका चाहिँ विचारहरू आउन थाल्छन्। धेरै प्रकारको सोच आउनु, धेरै प्रकारको विचार आउनु, सबै काम चाहिँ कसको रहेछ त भने शैतानकै रहेछ। किनकि उसले चाहिँ तपाईँ हामीलाई धोका दिँदैछ, विभिन्न किसिमका प्रलोभनहरूमा चाहिँ हामीलाई पार्दैछ, फसाउँदैछ। अनि जसको कारण हामी चाहिँ उसको प्रलोभनमा पऱ्यो भने हामी के गर्न सक्छौँ? परीक्षामा पर्न सक्छौँ। अब त्यसै विषयमा केही कुराहरू हामी यहाँ हेर्नेछौँ। तल दिएका कुराहरूमध्ये गलत कुराहरूमा चाहिँ हामीले चिन्ह लगाउनु पर्छ है। अब कमा एक पटकको गल्ती केही पनि होइन, दुईमा कसैले मलाई देख्दैन, तिनमा परमेश्वरले जे चाहनुहुन्छ म त्यही गर्छु, चारमा आजलाई यस्तै भयो भोलिदेखि राम्रो गर्छु, अनि ङमा भनेको छ, पाँचमा भनेको छ मैले शैतानको विरोध गर्नुपर्छ भनेर भनेको छ। हामीले चाहिँ गलत उत्तरलाई मात्रै हामीले छुट्याउने भनेको छ। त्यसकारण क नम्बरको गलत रहेको छ, किनभने क नम्बरमा एकमा चाहिँ एक पटकको गल्ती केही पनि होइन भनेको छ। ख नम्बरमा दुई नम्बरमा पनि कसैले मलाई देख्दैन भनेको छ, यो पनि गलत छ। र घ नम्बरमा अर्थात् 4 नम्बरमा आजलाई यस्तै भयो भोलिदेखि राम्रो गर्छु भनेर भनेको छ, यो पनि गलत रहेको छ। यी झुटा कुराहरू कोबाट आउँछ त भनेर भनेको छ। यी झुटा कुराहरू शैतानबाट आउने गर्दछ। शैतानले परीक्षा ल्याउँदा हामीले के गर्नुपर्छ भनेर भनेको छ। शैतानले परीक्षा ल्यायो भने हामीले उसको विरोध गर्नुपर्छ। शैतानको बारेमा हामीले जान्नुपर्ने दुईवटा कुराहरू के के हुन् भनेर भनेको छ। शैतान पहिलो कुरा हत्यारा हो, अनि दोस्रो कुरा शैतान के हो? झुटको पिता हो। पहिलो कुरा हत्यारा, दोस्रोमा झुटको पिता भनेर हामीले चिन्न सकिन्छ। हिजो आज शैतानले धेरै किसिमका झुटा शिक्षाहरू र तन्त्र मन्त्रद्वारा धोका दिइरहेका छन्। तल दिएको पद पढेर पनि हामी त्यो अनुभव गर्न सक्छौँ। व्यवस्था 18:10 र 11 हेर्नेछौँ।
आफ्नो छोरा र छोरा वा छोरीलाई आगोमा बलि गर्ने, सकुल अपशकुन बताउने, जोखना हेर्ने, जादुगिरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा र झाँक्री तिनीहरूको बिचमा कोही नहोस् भनेर भनेको छ है। व्यवस्था 18को 10 र 11 पदले हामीलाई के भन्छ त भने आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखना हेर्ने, जादुगिरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने अनि बिजुवा र झाँक्री तिनीहरूको बिचमा कोही पनि नरहोस् भनेर भनेको छ। तपाईँ हामीसँग त्यस्ता कुराहरू चाहिँ हामी परमेश्वरका छोराहरू अथवा छोरीहरू, तपाईँ हामी परमेश्वरको सन्तानहरूसँग चाहिँ यस्ता किसिमका चाहिँ घिनलाग्दा कामहरू गर्ने चाहिँ कोही पनि नरहोस् तपाईँ हाम्रो बिचमा भनेर भनिएको छ है। यो के हो त भने हिजो आज शैतानले धेरै किसिमका चाहिँ झुटा शिक्षाहरू तन्त्रमन्त्र गर्नेहरूमा चाहिँ धोका दिइरहेको कारणले गर्दा व्यवस्था 18को 10 र 11 पदमा परमेश्वरको वचनले हामीलाई स्पष्टसँग हामीलाई बताएको छ। त्यसकारण परमप्रभुलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरी आजको वचनलाई हामी यही राख्न चाहन्छौँ।